दर्शकवृन्द नमस्कार। आजको सन्दर्भमा पुनः स्वागत छ। सर्वदलीय बैठक डाकेर नै प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको वर्तमान व्यवस्थालाई जोगाउन सबै दलका नेताहरूलाई आह्वान गरे। यससँगै केही दिन अघि पूर्व राष्ट्रपति रामवरण यादवले अहिलेको लोकतान्त्रिक व्यवस्था नै खतरामा रहेको अभिव्यक्ति दिएपछि अहिले कता कता अहिलेको व्यवस्था खतरामा पर्न थालिएको हो कि भन्ने प्रश्न उब्जन थालेको छ। के साँच्चै यी अभिव्यक्तिहरूलाई भने राजनीतिज्ञहरूले भने यसलाई आपत्ति जनाएका छन्। विश्लेषकहरूको यो आपत्ति जनाइरहँदाखेरि राजनीतिक दलका नेताहरूले पनि यसलाई कसरी लिएका छन् त? के अहिलेको राज्य व्यवस्था खतरा देखिएको छ? यसै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेकपाका नेता शेरबहादुर तामाङ। आउनुहोस्, आजको छलफल सुरु गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते।
के छ यो जसरी अहिले बाहिर आएको अभिव्यक्तिहरू अनि प्रधानमन्त्रीले सर्वदलीय बैठकै डाकेर गरिएका आह्वानहरूले कता कता यो अहिलेको राज्य व्यवस्थामाथि प्रहार भइरहेको हो अथवा खतरा देखिएको हो, के लाग्छ त?
सर्वदलीय बैठकमा प्रधानमन्त्रीज्यूले अभिव्यक्त दिनुभएको चाहिँ यो शासन व्यवस्थाको सुदृढीकरणको लागि सबै लागौँ भन्ने कुरा हो। त्यो व्यवस्थामाथि नै खतरा भएर अनि सबै लाग्नु पर्यो, सबै जुट्नु पर्यो भन्ने उहाँको आशय होइन। यो चाहिँ जुन ढङ्गले हामी यो बहुदलीय लोकतान्त्रिक शासन व्यवस्था स्थापनाको लागि लागेका शक्तिहरू आफू आफैमै लडाइँ गरेर बस्यो भने कतै यसलाई अप्ठ्यारो पर्छ कि भन्ने कोणबाट आएको विषय हो। त्यस भएको कारणले यसलाई अहिले यो व्यवस्था नै वास्तवमा यो जुन हामीले संविधान बनायौँ यसको चाहिँ केही विशेषताहरू छन्, खास गरी यसको सङ्घीयता, यसको समावेशिता र यसले बोकेको तपाईँको चाहिँ खास गरी अब नेपाली जनतालाई सार्वभौमसत्ता सम्पन्न मान्ने कुरा र यस्ता चिजहरू रहेको यो चाहिँ यो संविधान र यो अनुसारको शासन व्यवस्था हामीले जुन सुरु गरेका छौँ र यो प्राप्तिको लडाइँमा धेरै लामो समय नेपाली जनताले आन्दोलन क्रान्ति सबै गरे, शहादत प्राप्त गरे र यो प्राप्त गर्न जो जो लागे, जो जो लडेका छन्, आज कोही सत्तामा छ, कोही प्रतिपक्षमा छन्, कुनै बेला फेरि प्रतिपक्ष भएको सत्तापक्ष भएका छन्, सत्तापक्ष भएको प्रतिपक्ष भएका छन् र यिनै राजनीतिक दलहरू हुन्। त्यसले यी राजनीतिक दलहरू एक आपसमा अब राष्ट्र निर्माणको अभियानमा लाग्नुपर्नेमा फेरि कतै राजनीतिक उद्देश्य प्राप्तिको लागि हिजो लडिएका आन्दोलन वा क्रान्ति जस्तै एकले अर्कालाई आफआफै बिचमा शत्रुतापूर्ण व्यवहार गर्ने र अनि त्यो ढङ्गले अगाडि बढ्ने कुराले हामी कहीँ पुग्दैनौँ, हाम्रो शासन व्यवस्था हाम्रै कारणले खतरामा पर्न सक्छ भन्ने कोणबाट आएको अभिव्यक्ति भएको हुनाले यसलाई अरू कसैले काहीँ योजना बनाएर अथवा यो शासन व्यवस्थामाथि नै अप्ठ्यारो पार्छ कि भन्ने कोणको चाहिँ त्यस्तो खतरा चाहिँ छैन।
यो प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार सञ्चालन गर्नुभएको यो लगभग 17 महिनापछि जसरी सर्वदलीय बैठकको आह्वान गर्नुभयो, यो महसुस चाहिँ किन भयो होला जस्तो लाग्छ तपाईँलाई?
यो यस्तो बैठक चाहिँ धेरै ढिला भयो, किनभने पक्ष प्रतिपक्ष सत्तापक्ष यिनी यस्तो शासन व्यवस्थामा भइ नै रहन्छ नि। हामीले रोजेकै शासन व्यवस्था गर्ने, हामीले बहुदलीय प्रतिस्पर्धात्मक शासन व्यवस्था रोजेको कारणले कुनै एउटा चाहिँ पक्षलाई, कुनै एउटा राजनीतिक पार्टी विशेषलाई नेपाली जनताले जनअभिमत दिएर उसलाई चाहिँ शासन सत्तामा स्थापित गरिसकेपछि उसको टाइम भनेको 5 वर्षको हो, 5 वर्षको हो र 5 वर्षभित्र उसले राम्रो काम गर्छ, पुनः जनताले फेरि उसलाई चाहिँ अवसर दिन्छ। यदि 5 वर्षभित्र उसले राम्रो काम गर्न सकेन भने त अवसर दिँदैन। त्यसैले त हामीले यो बहुदलीय प्रतिस्पर्धात्मक शासन व्यवस्था हामीले रोजेका छौँ र 5 वर्षमा जनताको मन बदलिन सक्छ, मान्यता यही हो। र कतिपय मुलुकले 4 वर्षमै चाहिँ चुनाव गर्ने एउटा विधि स्थापना गरेका छौँ, हामी 5 वर्ष विधिमा छौँ। र त्यसो हुँदाखेरि त्यही अघि भने जस्तै यो राजनीतिक दलहरू जसले यो शासन व्यवस्था प्राप्तिको लागि अब अहिले वर्तमान उसमा प्रतिपक्षमा रहेको राजनीतिक पार्टी नेपाली काङ्ग्रेसले आफूलाई 7 सालदेखिको हामी चाहिँ अगुवा, हामी चाहिँ जेठो पार्टी, हामी चाहिँ लोकतान्त्रिक व्यवस्थाको लागि, प्रजातान्त्रिक शासन व्यवस्थाको लागि हामी चाहिँ त्यति बेलादेखि लडेको चाहिँ एउटा इतिहास बोकेको पार्टी भन्ने नेपाली काङ्ग्रेस र आफूलाई 6 सालदेखि नै स्थापना भएर आएको चाहिँ एकदम चाहिँ होइन कम्युनिस्ट पार्टी र हुँदा हुँदा आज हामी चाहिँ एकीकरण गरेर नेकपाको नामबाट चाहिँ आएको र एउटा नेपालको कम्युनिस्ट आन्दोलनको मूलधार पार्टी भन्ने पार्टी यी दुईटै पार्टी स्थापनाको तपाईँको चाहिँ भनौँ न सँगसँगै जस्तै स्थापना भएर अगाडि आएको राजनीतिक पार्टीहरू र यी दुईटै पार्टीले आफ्नो इतिहासमा धेरै ठुलो ठक्कर हन्डर खाएका छन् र कतिपय तपाईँको चाहिँ आन्तरिक शक्ति सन्तुलनमा बाह्य हस्तक्षेपको कारणले यी दुईटै पार्टी टुटफुट विभाजन पनि भोगेको छ। धेरै ठुल्ठुला यसले चाहिँ भनौँ न इतिहासका कालखण्डमा यसले चाहिँ कठिनाइहरू पनि भोगेका छन्।
आफ्नै पार्टीभित्र।
त्यसो भएको हुनाले यो इतिहास बोकेको यो राजनीतिक पार्टीहरू आज कोही सरकारमा छ, कोही प्रतिपक्षमा छ, भोलि फेरि कोही प्रतिपक्षी सरकारमा आउला, सरकारमा भएको प्रतिपक्षमा जाला। मतलब यिनीहरूको अबको एजेन्डा भनेको मैले अघि भने जस्तो कुनै एउटा राजनीतिक उद्देश्य प्राप्तिको लागि चाहिँ अर्कै कुनै बात विशेषको प्राप्तिको लागि लड्ने जस्तो तितो हुने गरी सानो पनि इस्यु आयो भने संसद अवरुद्ध हुने खालको, सानो पनि इस्युहरू छलफलै गरेर टुङ्ग्याउन नसक्ने जस्तो ढङ्गले चाहिँ हामी जसरी प्रस्तुत भइरहेका छौँ नि, हो यो हुनु हुँदैन।
हो।
त्यस कारणले प्रधानमन्त्रीज्यूले जुन 17 महिनापछि डाक्नुभयो, राम्रो गर्नुभयो, तर यस्ता बैठक पटक पटक बस्नु पर्थ्यो र अगाडिदेखि नै डाकिनु पर्थ्यो, अगाडिदेखि नै डाक्नु पर्थ्यो र यस्ता चाहिँ सबै राजनीतिक पार्टीहरूको बिचमा समझदारीपूर्ण तपाईँको चाहिँ एक खालको चाहिँ भावनाले नै मुलुकलाई गाइड गर्ने हो, अगाडि बढाउने हो। त्यसैले यो मुलुक बनाउनको लागि अब त हामी आर्थिक समृद्धिको चाहिँ चरणमा प्रवेश गर्नै पर्छ। त्यसको लागि अहिले पनि फेरि पनि तपाईँको चाहिँ हामी शासन व्यवस्था नै ठिक छैन भन्ने जस्तो हिसाबले हामी चाहिँ भनौँ न अहिले नेकपाको चाहिँ सरकार छ। नेकपाको सरकार चाहिँ नेकपा नेपाल कम्युनिस्ट पार्टी भए पनि नेपाल कम्युनिस्ट पार्टीले चाहिँ तपाईँको चाहिँ हिजोको कम्युनिस्ट पार्टी स्थापनाको विगत मान्यतालाई चाहिँ यसले चाहिँ सुधार गरेर ऊ बहुदलीय प्रतिस्पर्धा स्वीकार गर्छ र नेकपा एमाले त 47 सालदेखि नै उसले चाहिँ हामी एकात्मक अर्थात् तपाईँको चाहिँ एकतन्त्रीय शासन व्यवस्थाको बर्खिलाप त्यसलाई विरोध गर्दै हामी बहुदलीय प्रतिस्पर्धामा छौँ है र हामी बहुदलीय शासन व्यवस्था स्वीकार गर्छौँ भनेर पार्टीभित्रको आन्तरिक जीवनलाई पनि वास्तवमा हामीले चाहिँ एउटा प्रतिस्पर्धालाई चाहिँ स्वीकार गरेर अगाडि बढिसकेको हुनाले अहिले प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेस के ठान्छ त भन्दाखेरि हुन हो यो चाहिँ अहिलेको दुई तिहाईको सरकार चाहिँ यो नेकपाको सरकार यो साम्यवाद अर्थात् चाहिँ त्यो कम्युनिस्टहरूले चाहिँ हिजो स्थापना कालदेखि भन्दै आएको आदर्श जस्तो चाहिँ हामी सत्ता कब्जा, एकचोटि सत्ता कब्जा गरे पछाडि चाहिँ सधैँभरि बसिरहने खालको, आखिर जनताले त तपाईँको सत्ता कब्जै गरेर बस्दा पनि त जनताले स्वीकार गर्दैन रहेछ भन्ने कुरो विश्व इतिहासमा हामीले देखेकै छौँ।
हो, यस
त्यसैले हामी बहुदलीय प्रतिस्पर्धामा आइसकेको राजनीतिक पार्टीलाई को दुईटा जनताले मन परायो नि त चुनिदियो, 5 वर्षपछि चुन्दैनन् भने जनताको राइट छँदैछ नि। त्यसो हुनाले त्यसलाई चाहिँ कहाँबाट असफल पार्न सकिन्छ, कुन इस्युमा घेर्न सकिन्छ भन्ने जस्तो प्रतिपक्षी त्यस्तो ठान्ने, अनि सत्तापक्ष पनि कतिपय बेला अब एकदम दुई तिहाई चाहिँ छ कसले छुने भन्ने जस्तो चाहिँ अलिअलि कतै कतै अभिव्यक्तिहरू, कतै हाम्रा बल व्यवहारहरू, हाम्रा बोली वचनहरू त्यस्तो हुन थाले पछाडि यो टसल हुन थालेको चाहिँ एउटा परिप्रेक्ष्यमा सम्माननीय प्रधानमन्त्रीज्यूले जुन बैठक डाक्नुभयो राम्रो गर्नुभयो र यसले वास्तवमा राजनीतिक दलहरूबीचको सौहार्दता चाहिँ स्थापित हुन्छ।
हो हो। यसलाई यसरी तपाईँले भन्नुभयो जस्तै जुन सर्वदलीय बैठकलाई यो चाहिँ हामी सबै दलहरू मिलेर जानुपर्छ है भन्ने एउटा सङ्केतको रूपमा विकास गर्यो। अब सरकार सञ्चालन नेकपाले गरिरहेको छ होइन, यो सरकारको काम कारबाहीलाई लिएर पनि यो असन्तुष्टि कता कता देखिँदा कता कता यो सत्ता सञ्चालन गरिरहेका नेतृत्वहरूलाई कता कता त्यो डर आशंका भएर यो खतराको कुराहरू बाहिर आइरहेका हुन् कि जस्तो पनि लाग्छ तपाईँलाई?
अब यस्तो हो, तपाईँको चाहिँ सरकारमा सञ्चालनमा जब लागिसकेपछि त्यस्ता अभिव्यक्तिहरू आउनु राम्रो होइन, किनभने आफै जिम्मेवार ठाउँमा हुन्छ र आफै कार्यकारी ठाउँमा हो र कार्यकारी र जिम्मेवारी लिएको व्यक्ति अथवा तपाईँको चाहिँ त्यो जिम्मेवारी प्राप्त एउटा पदाधिकारले वास्तवमा अरू कसैलाई दोष लाउने खालको प्रवृत्ति हाम्रो नेपालमा त्यो पहिलेदेखि चल्दै आएको चलन हो, तर त्यो तोडिनुपर्छ।
हो हो
किनभने गर्ने त आफैले हो, किन जसले चाहिँ तपाईँको चाहिँ जिम्मेवारी प्राप्त गर्छ, जिम्मेवारी प्राप्त हुनेले गर्ने हो र अरूले गर्न दिएन भन्ने ठाउँ बाँकी रहँदैन, गर्न नदिने हो।
हो हो
किनभने तपाईँको चाहिँ ठिकै हो नि त, सरकार सञ्चालन गरिरहेको छ नेकपाले, प्रतिपक्षले चाहिँ नेकपालाई सहयोग गरिदियोस् भन्ने चाहना अर्थात् सरकार सञ्चालन गरेको पार्टीलाई सहयोग गरिदियोस् भन्ने चाहना राख्नु पाइन्छ, तर सहयोगै गर्छ भन्ने कुनै ग्यारेन्टी छैन।
हो हो हो
त्यसो हुँदा त काम गर्ने त आफैले हो नि।
हो हो
त्यसो भएको हुनाले फलानले सहयोग गरेन, उसले सहयोग गरेन भन्ने कुरा ठाउँ रहँदैन। अरू राजनीतिक दलले त सहयोग गरेन भनेर भन्ने ठाउँै हुँदैन। तर आफ्नो संयन्त्रभित्र, आफ्नो प्रशासनिक संयन्त्रभित्र सहयोग गरेन, कुनै एउटा अङ्गले सहयोग गरेन, कुनै एउटा पदमा बसेको चाहिँ तपाईँले नै नियुक्ति गरेको कुनै व्यक्तिले सहयोग गरेन, तपाईँले नै जिम्मेवार बनाएको कुनै कर्मचारीले सहयोग गरेन, कुनै ठाउँमा कर्मचारी सहयोग काम गर्नु त कता कता अब घुस खाइरहेको छ, त्यो चिज त हेर्ने हो नि, देख्ने हो नि।
हो हो
र त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम त सरकारसँग चाहियो नि, त्यसलाई कन्ट्रोल गर्नु पर्यो। र कसले सहयोग गरेन त सहयोग नगर्ने चाहिँ आफ्नो, किनभने सरकार जसको बन्छ त्यो सरकार बनिसकेपछि त्यो सरकारको मातहत तपाईँको चाहिँ सबै सम्पूर्ण कर्मचारी, सबै प्रशासन संयन्त्रहरू होइन, सबै सुरक्षा संयन्त्रहरू सबै त्यो मातहत हुन्छन्। अनि त्यसपछि तपाईँको चाहिँ त्यसमा अब अहिले त हामीले चाहिँ तीन तहको सरकारहरू बनाएको छ, ती सबै सरकारहरू छन्।
हो
त्यसले त्यो सहयोग कसले गरेन, त्यो सहयोग नगरेको ठाउँलाई त ठ्याक्कै पत्ता लगाएर को हो त त्यो जिम्मेवार व्यक्ति। त्यसैले अब प्रतिपक्षले सहयोग गरेन भन्ने ठाउँ बाँकी रहँदैन, किनभने नगर्न सक्छ नि सहयोग, किनभने दुईटा आइडियोलोजी, फरक आइडियोलोजी बोकेर छैन, फरक आइडियोलोजी बोकेर चुनाव लड्या हुन्छ, प्रतिस्पर्धा गरे हुन्छ, प्रतिस्पर्धामा चाहिँ हार वा जितको कुरा हुन्छ, अनि हार्ने पक्षले चाहिँ अनि सहयोगै गर्नुपर्ने भने यसलाई जसरी पनि कमजोर गरेर अर्को पटक म जित्छु भन्ने त खेल खेलिरहेको हुन्छ।
गर्नै पर्छ भन्ने पनि छैन। हो हो
त्यसैले काम त आफैले गर्नुपर्छ।
हो।
त्यसैले काम आफैले गर्नुपर्ने भएको हुनाले म चाहिँ यो जिम्मेवारी तहमा, कार्यकारी ठाउँमा जिम्मेवारी प्राप्त व्यक्तिले चाहिँ फलानले सहयोग गरेन, तिलानले सहयोग गरेन, यो ठाउँबाट सहयोग जुटेन भन्ने ठाउँ चाहिँ बाँकी रहँदैन र कसैले पनि भन्नु हुँदैन। मेहनत गर्ने हो, कोसिस गर्ने हो, निष्ठापूर्वक काम गर्ने हो। सहयोग नगर्ने आफ्नै मातहतको कोही छन् भने त्यसलाई कारवाही वा तपाईँको चाहिँ के व्यवस्था गर्ने हो गर्ने हो। र अर्को प्रतिपक्षबाट भएन भने सहयोगको वातावरण तयार गर्ने कुरो त आफै जिम्मेवार हो। त्यसैले त प्रधानमन्त्रीजीले अब यो सर्वदलीय बैठक डाकेर कमसेकम एउटा चाहिँ सरकारले गरिरहेको गतिविधि पनि के हो त भन्ने कुराको आधिकारिक रूपमा जानकारी गराउने। कहिलेकाहीँ आधिकारिक सूचना प्राप्त नगरेको भएर पनि काम भइरहेको हुन्छ, त्यही काम उता भइसकेको हुन्छ, तर यता चाहिँ यो थोक भएन भनेर चाहिँ हामी चाहिँ कहिलेकाहीँ बोलिरहेका हुन्छौँ। त्यसैले त्यसलाई आधिकारिक रूपमा सूचना दिने उद्देश्यले पनि जुन बैठक आयोजना गर्नुभएको छ, यो सकारात्मक।
दुई तिहाईको सरकार जसरी सञ्चालन हुनुपर्थ्यो, जनअपेक्षा जसरी बढेको थियो, त्यसरी काम किन प्रभावकारी बन्न सकेन?
अब यसको चाहिँ हेर्ने आफ्नो आफ्नो दृष्टिकोण हो। जस्तो कार्यकारी ठाउँमै बसेका साथीहरू हामी सबै गरिरहेका छौँ भन्नुहुन्छ होइन, हामी सबै गरिरहेका छौँ, भइरहेकै छ भन्ने हुन्छ। अनि त्यसपछि प्रतिपक्षी दृष्टिकोणबाट हेर्दा केही पनि भएको छैन भनेर आरोप लाउने ठाउँ रहन्छ।
हो
अनि तर तपाईँको चाहिँ यसको सापेक्षतामा हामीले विश्लेषण गर्नै पर्ने हुन्छ। र अहिले भएको छैन भन्ने हो भने जस्तो अस्ति भर्खर सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा आफ्नो चाहिँ एउटा चाहिँ राष्ट्रको नाममा एउटा सम्बोधन गर्नुभयो।
हो
त्यो सम्बोधनले उहाँले चाहिँ एउटा तथ्याङ्क प्रस्तुत गर्नुभयो, आर्थिक वृद्धि दर बढ्यो।
हो हो
अब त्यो पनि त आफ्नो इन्डिकेटर होला नि त।
ठिक छ। हो, आर्थिक वृद्धि दर बढेको छ।
अब कि त नबढ्या हो भने भन्न सक्नु पर्यो, अर्को कुन निकायले स्वतन्त्र एउटा चाहिँ त्यो आर्थिक वृद्धि दरको बारेमा चाहिँ अध्ययन गर्ने कुनै स्वतन्त्र निकाय हुनु पर्यो। किन तर सरकारको तथ्याङ्कले त आर्थिक वृद्धि दर त बढेको देखिरहेछ। विकासका गतिविधिहरू पनि कतिपय ठाउँमा तपाईँको चाहिँ जस्तो हिजोको भ्रष्टाचारका कतिपय चाहिँ इस्युहरूलाई अहिले उठाइएको छ नि, हिजो उठेका हिजो भएका कैयौँ भ्रष्टाचारका इस्युहरूलाई अहिले त्यसको चाहिँ कारवाहीको दायरामा लिएर आउने, त्यसलाई चाहिँ अख्तियारको दायरामा लिएर जाने र कारवाहीका प्रोसेसहरूलाई तीव्रता दिने यो कामहरू सुरु भएको छ। अनि निर्माणकै कुरा गर्दा फेरि पनि तपाईँको चाहिँ कैयौँ विकास निर्माणका चाहिँ अवरुद्ध भएका कामहरूलाई सुचारू हुन थालेको छ अहिले। र भलै हो तपाईँले भने जस्तो अपेक्षा गरिएका ठुल्ठुला आयोजनाहरू सम्पन्न गर्न सकिएको छैन। जस्तो आज भर्खरै पनि म तपाईँलाई एउटा तथ्याङ्क दिन्छु, हाम्रो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, हामीले दोस्रो एउटा अन्तर्राष्ट्रिय विमानस्थलको परिकल्पना गरिरहेका छौँ।
हो
निजगढ अन्तर्राष्ट्रिय विमानस्थल एउटै बनाउनलाई 3 खरब बजेट चाहियो। नेपालको चाहिँ आजको चाहिँ अहिले अस्ति भर्खर सुनाएको 15 खरब बजेटको चाहिँ विकास बजेट चाहिँ ट्याक्कै यदि तपाईँ वैदेशिक ऋण र लोन र आन्तरिक ऋण नलिने हो भने 3.5 खरबभन्दा बढी हामीसँग विकास बजेट छैन।
हो हो
र नेपालको सिँगै बजेट त्यसो भए त्यही एउटा अन्तर्राष्ट्रिय विमानस्थललाई हाल्नुपर्ने देखिन्छ। हाम्रो बजेटको भोल्युम आकार सानो छ, त्यसो भएको कारणले त्यही सानो आकार र सानो भोल्युम भएको कारणले कहिलेकाहीँ अब अपेक्षा गरिएका बोलिएका कैयौँ कुराहरू तपाईँको चाहिँ ल भनौँ न, हामी उत्तर दक्षिण रेलवेको कुरा गरिरहेका छौँ, पूर्व पश्चिम रेलवेको कुरा गरिरहेका छौँ, त्यसलाई पनि त खरबौँ बजेट चाहिन्छ। अनि त्यस पछाडि हामी उडाउने ठाउँमा कतिसम्म उडायौँ भन्दा पोखरीमा जमिरहेको पानीमा कागजको चाहिँ एउटा डुङ्गा बनाएर अनि चाहिँ जहाज आयो भनेर चाहिँ उडाइरहेका छौँ। तर मतलब जुन हाम्रो छ हामीसँगको चाहिँ बजेटको क्यापेसिटी छ नि, त्यो क्यापेसिटीले हामीले भ्याउँदैनौँ भन्ने कुरा प्रष्ट थाहा छ, सबैलाई थाहा छ। तर त्यो अनुसारको प्लानिङ त सुरु भयो नि, र प्लानिङ सुरु भयो र अब बजेट चाहिँ पैसा सङ्कलन गर्नुपर्छ र पैसा सङ्कलन गर्नको लागि हामीलाई चाहिँ तपाईँको चाहिँ इन्भेस्टमेन्ट त चाहियो। हो, त्यही इन्भेस्टमेन्ट जुटाउनको लागि हामी रेलवे पनि बनाउँछौँ, हामी तपाईँको चाहिँ होइन जहाज पनि ल्याउँछौँ अथवा अन्य धेरै हाम्रा पूर्वाधारका अरू क्षेत्रहरू हामी बनाउँछौँ। त्यसैले त तपाईँको चाहिँ अस्ति हामीले चाहिँ लगानी सम्मेलन गऱ्यौँ र लगानी सम्मेलन मार्फत केही पैसाहरू चाहिँ अब आउँछ कि मुलुकमा हामी आश गरिरहेका छौँ। र दुईवटा छिमेकी राष्ट्रहरू, विशाल दुईवटा छिमेकी राष्ट्रहरू विकासमा एकदम तीव्र ढङ्गले अगाडि बढेका छन्, उनीहरूसँग हाम्रो दोहोरो डायलग छ, सम्बन्ध त्यही अनुसारका हामी विकास गरिरहेका छौँ। र त्यसैले यो सबै चिजहरू गर्नको लागि अनि त्यो चाहिँ एउटा सामान्य एउटा नागरिकले तपाईँको चाहिँ गर्न खोजेका यो चाहिँ तपाईँको चाहिँ विशाल ठुला संरचनाका कामहरू जुन हामीले चाहिँ परिकल्पना गरेर अगाडि बढाएका छौँ, अगाडि बढ सरकार, हामी सपोर्ट गर्छौँ, हामी साथमा छौँ भन्ने कि तपाईँको चाहिँ एउटा खाल्टोमा चाहिँ कागज डुङ्गाहरू उडाउनु। त्यसले मतलब कुरा के हो भने गर्न खोज्दाखेरि हो हाम्रो बजेटको भोल्युम सानो छ, बजेटको भोल्युम सानो छ र त्यसको लागि बाहिरबाट इन्भेस्टमेन्ट अत्यन्त जरुरी छ।
हो
र मैले त भन्ने गरेको छु, यो मुलुक बनाउनको लागि प्रारम्भिक चरणको पूर्वाधार निर्माण गर्ने हो भने यो 10-20 खरब बजेटले पुग्दैन, हामीलाई कमसेकम 200 खरब बजेट चाहिन्छ। र 200 खरब बजेट कहाँबाट जुट्ने हो? त्यसको लागि सरकारको प्लानिङ चाहिन्छ। हो, यहाँनिर चाहिँ तपाईँको चाहिँ प्लानिङ गरेन, यहाँनिर इन्भेस्टमेन्ट ल्याउन सकेन, यहाँनिर चाहिँ विकासका काममा चाहिँ तीव्रता दिन सकेन, अनि क्वेसन गर न।
हो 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 यहाँनिर यो
तर तपाईँको चाहिँ एउटा सांसदलाई फलानु गाउँमा चाहिँ 2 लाख रुपियाँ हाल्यो कि हालेन भन्ने कुराको क्वेसन गरेर फलानु बाटो चाहिँ तपाईँको चाहिँ ठाउँमा होइन 1 लाख रुपियाँ हाल्यो कि हालेन, यस्ता चिजमा चाहिँ अल्झिनु पर्ने स्थिति बनेपछि वास्तव मुलुकको चाहिँ गति जुन ढङ्गले अगाडि बढ्नुपर्ने हो बढ्न सकेका छैन। र हाम्रो बजेटको भोल्युम सानो भएको कारणले हामीहरू पनि गाउँमा कुन गाउँमा 10 लाख हाल्यो कि हालेन र 10 लाख हाल्न पाउँदाखेरि एकदमै के के न हाल्यौँ के के न गऱ्यौँ जस्तो भनेर नाक ठुलो पार्नुपर्ने स्थिति हामीसँग छ, किनभने बजेटको भोल्युम सानो छ। र यसलाई वास्तवमा हामीले पूर्वाधारको क्षेत्रमा यदि हाम्रा सबै सडकहरू निर्माण सम्पन्न गर्ने हो भने, यदि हाम्रा हवाई क्षेत्रहरू सबै निर्माण सम्पन्न गर्ने हो भने, हाम्रा पुल पुलेसाहरू सबै निर्माण सम्पन्न गर्ने हो भने, हामीले भने जस्तो रेलवेहरूको विकास गर्ने हो भने, हामीले भने जस्तो तपाईँको चाहिँ साँच्चै हाइड्रोको विकास गर्ने हो भने, आज नेपालको हाइड्रो त नै तपाईँको चाहिँ भनौँ न भाइबल कुरा गर्दाखेरि अब 80-85 हजार जति भने पनि कमसेकम 40-50 हजार मेगावाटको विद्युत चाहिँ हाम्रो तत्काल हामीले प्रोडक्सन गर्न सकिन्छ, निकाल्ने ठाउँहरू छ।
हो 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 हो
तर त्यो निकाल्ने कसले त भन्दा पैसा पहिला चाहियो, त्यो त्यतिकै त निक्लिँदैन। र यदि तपाईँको चाहिँ हामीले त्यही 40-50 हजार मेगावाट विद्युत चाहिँ निकालेर यही हाम्रो मित्र राष्ट्र चिनको चाहिँ के अरे भारतको तपाईँको चाहिँ बिहार र युपीलाई पुग्दैन, हाम्रो सबै विद्युत निकाल्दा पनि पुग्दैन।
भारतलाई
अनि तीसँग मात्रै भारतसँग मात्र राम्रो चाहिँ रिलेसन डेभलप गरेर पावर पर्चेज चाहिँ जुन अहिलेको सरकारले तपाईँ चाहिँ ट्रिटी नै गर्यो नि त भारतसँग, चाहिँ त्यो चाहिँ के नराम्रो कुरा भयो त? किनभने हामी अब विद्युत चाहिँ प्रडक्सन गरेर भारतलाई बेच्ने चाहिँ जुन चाहिँ तपाईँको चाहिँ हामी हिजो एकतर्फी भारतबाट किन्ने मात्र थियो भने अब नेपालबाट बेच्ने पनि ट्रिटी हामीले गरिसकेका छौँ। त्यसैले यस्ता कतिपय चिजहरू अब क्रमैसँग बढ्न त बढेकै छ, तर हाम्रो यहाँभित्रको आन्तरिक उत्पादन तपाईँको चाहिँ विद्युत खपत र विद्युतको उत्पादन हामीले गर्न सकेका छैनौँ। र आज हामी 300 मेगावाट बोकेर बसिरहेका छौँ। भारतबाट झन्डै 150-200 मेगावाट ल्याएर 500 चान्चुन मेगावाट चाहिँ विद्युत बाँडेर हामी चाहिँ के ठुलो काम गऱ्यौँ भनेर चाहिँ हामी फुलेर बसेका छौँ।
हो
तर तपाईँको चाहिँ नेपालको आवश्यकताको मेरो अनुमानमा 2500 देखि 3000 मेगावाट विद्युत भयो भने नेपालमा डिजेल चाहिँदैन, पेट्रोल चाहिँदैन, ग्यास चाहिँदैन, हामी कुनै पनि युज गर्दैनौँ। सबै तपाईँको हामी चाहिँ विद्युतीय गाडीहरू प्रयोग गर्न सक्छौँ। प्रत्येक चुलोमा हामी चाहिँ तपाईँको चाहिँ ग्यास हटाइदिन सक्छौँ, दाउरा काठ सबै हटाइदिन सक्छौँ, हामी सबै इलेक्ट्रिकबाट प्रयोग गर्न सक्छौँ।
यसले
त्यसैले मतलब यो चाहिँ यो सबै चिजहरू गर्नको लागि जुन प्लानिङ छ नि, हो यो प्लानिङ सरकारबाट जेसुकै भए पनि भित्रभित्र केही न केही यस्ता प्लानिङहरू सुरु भएको छ।
हो
तर अब यस्तो प्लानिङमा काहीँ डिफेक्ट भयो, काहीँ यस्ता प्लानिङहरू गरेनन् भने क्वेसन गर।
तर तपाईँको चाहिँ कहाँनिर एउटा सामान्य काममा चाहिँ कहाँनिर चाहिँ खाल्टो पऱ्यो अनि खाल्टोको फोटो खिचिदिएर चाहिँ अनि सरकारले बाटो पिच गर्दैन भनेर अनेक आरोप लगाएर बसिरहेको हामी छौँ। त्यसो भएको कारणले हो त्यो खाल्टो पनि पुरिन्छ ढिलो चाँडो। अब त्यो काठमाडौँ उपत्यकाको त मैले भनेको छु कि काठमाडौँ उपत्यकाभित्र त अबको 2 वर्षभित्र सायद अब धेरै बाटोहरूमा खाल्टो देख्नु पर्दैन, किनभने प्रोसेसले बढेकै छ, अगाडि बढेकै छ, हुँदैछ कामहरू। तर यद्यपि तपाईँलाई म बताउँदाखेरि तपाईँको टेलिभिजन मार्फत म भन्न चाहन्छु कि हामीसँग रहेको हाम्रो सार्वजनिक खरिद ऐन हाम्रो डिफेक्ट छ, कमजोरी छ र सार्वजनिक खरिद ऐनका कतिपय प्रावधानहरूलाई हामी नयाँ ढङ्गले परिभाषित गरेनौँ र नयाँ ढङ्गले त्यसलाई कानुनलाई चाहिँ बनाउन सकेनौँ भने अहिलेकै खरिद ऐन बोकेर र अहिलेकै दृष्टिकोण भएका मान्छेहरूले खरिद ऐन संशोधन वा केही त्यसका अनुसारका चाहिँ कुनै कार्यविधि वा कुनै चाहिँ ऊ बनाएर सम्भव छैन भन्ने लाग्छ।
संशोधन हुँदैछ होइन यो?
अब त्यही मैले भने अहिलेकै मनस्थिति बोकेका संशोधन कसले गर्ने? कमिसन कहाँबाट प्राप्त हुन्छ? कुनै एउटा ठेक्कामा टेन्डर लाग्छ, त्यसबाट त्यसको चाहिँ त्यो बिलोमा जान्छ, त्यो ठेकदार बिलोमा जान्छ। बिलोमा गएपछि पनि क्वालिटी त डाउन गर्नु पर्यो। बिलोमा गइसकेपछि 60% बिलोमा गएपछि त त्यो क्वालिटी डाउन गर्नु पर्यो। क्वालिटी डाउन गरेपछि पनि त उसको बिल त स्वीकृत गर्नु पर्यो।
हो,
त्यसरी त्यहाँ मिलोमा त हुन्छ नै। यो चिजलाई तपाईँको नरोकेसम्म त केही पनि हुँदै हुँदैन। त्यसैले अहिलेको चाहिँ जतिसुकै संशोधन भने पनि मैले अहिलेको मानसिकता बोकेका मान्छेहरू बसेर संशोधन गरेको चिजले बन्दैन, त्यो हामीलाई दिनुपर्छ।
समस्या हो। तपाईँले भन्नुभयो त्यो समस्या यहाँनिर जसरी निजगढ बारा निजगढको जुन विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गरिरहँदा 3 खर्बभन्दा बढी त्यसैमा लाग्ने भयो हो।
र हो
त्यसपछि फेरि यता जसरी अब यो खरिद ऐनको कुरा आयो होइन, जसरी अहिलेको व्यवस्था जो जो बसिरहेका छन् त्यो संशोधन गर्दाखेरि समस्या त्यहाँ पनि देखियो होइन। यी कुराहरूलाई लिएर सुधार नहुँदाखेरि समस्या कहाँनिर देखियो भने अब पनि पूर्वाधारको कामहरू अगाडि बढ्ला भन्नेमा शङ्का देखिन्छ।
अब मलाई चाहिँ के लाग्छ भने केही न केही स्टेप अगाडि बढेकै छ र हामी जस्ता चाहिँ कतिपय पार्लियामेन्टभित्र हामी यस्ता कतिपय चिजहरूमा बहस पनि गरिरहेका छौँ कि अब हामीलाई निकै ठुलो इन्भेस्टमेन्टको जरुरी छ र त्यो इन्भेस्टमेन्ट हामीसँग आन्तरिक रूपमा हामीसँग पर्याप्त छैन र त्यसैले त्यो इन्भेस्टमेन्टको लागि हामीले मित्र राष्ट्रहरू नै चाहिन्छ र त्यसको लागि हाम्रा दुई छिमेकी मित्र राष्ट्रहरू नै मुख्य हो। अरू हामीले त्योभन्दा पर टाढा जानै पर्दैन। हामीसँग रहेको हामीसँग व्यापार भने पनि, आँगन भने पनि, दाजुभाइ भने पनि, इष्टमित्र भने पनि, जेसुकै पनि यो दुईवटा छिमेकी राष्ट्र हुन् र यी हाम्रो लागि चाहेर पनि नचाहेर पनि उहाँहरू नै हो हाम्रो लागि। र यो दुइटै राष्ट्रलाई राम्रोसँग हामीले परिचालन गर्न सक्ने, उहाँहरूलाई विश्वास दिलाउन सक्ने हुँदाखेरि हाम्रो मुलुक बनाउन मलाई चाहिँ धेरै गाह्रो जस्तो लाग्दैन। मैले अघि जुन भोल्युमको बजेटको कुरा गरेँ कि यो बजेट पनि जुट्न सक्छ र यसको लागि चाहिँ हाम्रो राजनीतिक नेतृत्वमा एउटा चाहिँ उच्च स्तरको कमिटमेन्ट चाहिन्छ। त्यो कमिटमेन्ट अनुसारको कमिटमेन्ट भनेको दुईवटा मित्र राष्ट्रसँगको कमिटमेन्ट पनि जरुरी छ। त्यो कमिटमेन्ट चाहिँ स्थिर खालको जरुरी छ, फेरि अस्थिर खालको कमिटमेन्टले केही अर्थ लाग्दैन। जस्तो हामी भ्रमणमा जान्छौँ, हाम्रो ठुलै नेताहरू कहिले राष्ट्रपति, कहिले प्रधानमन्त्रीज्यू कहिले जानुहुन्छ, कहिले चाहिँ मन्त्रीहरू जानुहुन्छ, कहिले अब प्रमुख दलका नेताहरू जानुहुन्छ।
प्रधानमन्त्री पनि जानुहुन्छ, फेरि आफै आफै सम्झौता गरेर फर्किनुहुन्छ फेरि।
गयो औपचारिक कुरा गर्ने, औपचारिक कुरा हुन्छ, एकदम हाम्रो मित्र राष्ट्रको सम्बन्ध भन्नुहुन्छ, टोस्ट खानुहुन्छ, डिनर पार्टी हुन्छ, डिनर खायो, त्यसपछि हात मिलायो, ह्यान्डसेक गर्यो, फर्केर आयो।
हो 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 तपाईँले भन्नुहुन्छ। हो हो हो
मतलब त्यसपछिको चाहिँ फलोअप कसले गर्छ त? त्यसपछिको त स्थिर खालको चाहिँ त्यसपछिको चाहिँ मुभ के हुन्छ भन्ने कुराको चाहिँ हाम्रो कुनै खालको त्यस्तो चाहिँ स्थिर खालको सम्बन्धको कुरा गरेँ नि मैले, त्यो चाहिँ न त भारतसँग पनि छ।
स्पष्ट विदेश नीति नहुँदाखेरि हो समस्या।
यो चाहिँ अब यस्तो हो, हामी चाहिँ पञ्चशीलको सिद्धान्तमा आधारित हामी विदेश नीति भन्छौँ होइन, त्यो सम्बन्ध भन्छौँ, अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गर्छौँ हामी। तर हामीले चाहिँ हाम्रो देशको बेसिसमा हाम्रो मुलुकलाई ध्यानमा राखेर, मुलुकको डेभलपमेन्टको इस्युलाई ध्यानमा राखेर सम्बन्धहरूलाई विकास गर्न सकेनौँ। र मुलुकको डेभलपमेन्ट भने चाहिँ तपाईँको चाहिँ कसैले सहयोग गरिदिएर हुँदैन। त सहयोग भन्ने चिज त सीमित हुन्छ, एकचोटिलाई हुन्छ, दुईचोटिलाई हुन्छ। त्यसैले त्यो सहयोगको वातावरण तयार गर्ने त हाम्रै जिम्मेवारी हो नि। र सहयोग होइन, हामीले अब त तपाईँको चाहिँ हामी भाषण लगाइरहेको हुन्छ, मै भाषण लगाइदिन्छु कहिलेकाहीँ, यति हजार ऋण नेपाली जनतालाई थोपेर दिएका छौँ भनेर हामी नै भाषण लगाइरहेका छौँ। त्यसो भए कहाँबाट ल्याएर बनाउनु त?
कसले तिर्नु परेको छ?
झन्डै झन्डै प्रति व्यक्ति 39,000 पुगिसक्यो।
जसो पुगिसक्यो भने कोही त्यो व्यक्तिको खल्तीबाट तिर्नु परेको छ त? त्यसो भए अहिले कोही नेपालीले नेपाललाई यति ऋण लागेछ र मैले मेरो भागमा रहेको 39,000 चाहिँ मैले तिर्छु भनेर कोही नेपालीले तिर्नु परेको छ?
हो हो
तिर्नु त परेको छैन नि। तर त्यो चाहिँ तपाईँको चाहिँ अमेरिकालाई चाहिन्छ ऋण, ऋण अमेरिकालाई चाहिन्छ। त्यसैले ऋणका बारेमा, ऋण नीतिका बारेमा, ऋण चाहिँ ल्याइसके पछाडि उडाउने त होइन, निर्माण गर्ने हो र भ्रष्टाचार गर्नु भएन त्यसमा।
हो
त्यसमा तपाईँ निर्माणमै भ्रष्टाचार गर्यो भने त्यहीँ डुब्छ, त्यस भएको कारणले अनि फेरि ऋण तिर्न सकिँदैन।
हो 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 यहाँनिर हो हो
तर तपाईँको चाहिँ मानौँ न, तपाईँले लो त्यही हाम्रो मित्र राष्ट्र भारतसँगै राम्रो सम्बन्धको विकास गरेर नेपालमा चाहिँ ठुल्ठुला हाइड्रो प्रोजेक्टहरू तिमी बनाऊ, तिमी बनाऊ, लैजा। तर नेपाललाई अब त्यो सामान्यतया 15 देखि 20% चलेकै छ। 20,000 तपाईँको चाहिँ मेगावाट विद्युत चाहिँ भारतले आफै बनाएर लिएर जान्छ र उसैले खर्च गरेर लिएर जान्छ। त्यसको चाहिँ तपाईँको चाहिँ 20%को दरले चाहिँ 20% चाहिँ विद्युत नेपाललाई फ्री भन्यो भने 25 वर्षपछि त त्यो सबै विद्युत फेरि नेपालकै हो, 25 वा 30 वर्षपछि। अनि तपाईँको चाहिँ 20,000 मेगावाटको चाहिँ तपाईँको 20% भन्यो 4,000 मेगावाट भएन। 4,000 मेगावाट त नेपाली जनतालाई सबैलाई फ्री, सबैलाई फ्री, बत्ती बाल्न फ्री, तपाईँको चाहिँ ग्यास भात पकाउन फ्री, अनि तपाईँको गाडी चार्ज गर्न फ्री, इलेक्ट्रिक गाडी चढ गाडी चार्ज गर्न फ्री, सबै फ्री दिन सक्छौँ नि हामी। मतलब यस्ता कुराको बारेमा सोचेर हामी चाहिँ सम्बन्धको कुरा गर्दा इतिहासको कुरा, इतिहासमा हामी यस्तो सम्बन्ध थियौँ भनेर भएन, वर्तमानमा र वर्तमानबाट भविष्यमा के हो भन्ने कुराको बारेमा चाहिँ तपाईँ दुई पक्ष बसेर, ल नेपालको प्रधानमन्त्री र भारतको प्रधानमन्त्री भन्ने समकक्षमा बसेर व्यवसायको कुरा गर्नु, बिजनेसको कुरा गर्नु पऱ्यो नि।
सिक्नु पर्यो, सिक्नु पर्यो। यहाँ त अब जस्तै भर्खरै हो हो
नेपालसँग पानी छ, नेपालसँग पानी छ, तपाईँलाई बिजुली चाहिन्छ, कुरा गर्नु पऱ्यो नि।
हो यहाँनिर म तपाईँलाई जोड्न चाहेँ।
र यो हामी दिन तयार छौँ, तर त्यो बापत इन्डियाले के गर्छ भन्ने कुराको बारेमा कुरा गर्ने कि अनि त्यस पछाडि यसो अलिकति चाहिँ 200-400 चाहिँ फर्टिलाइजर यसो मल चाहिँ अनुदान दिन्छ कि दिँदैन भनेर चाहिँ इत्र यत्र चिज। त्यो म त भन्छु तपाईँको चाहिँ माग्ने पनि कस्तो भने दुनो लिएर जाने क्या, दुनो कमसेकम टपरी लिएर त जाऊ, दुनो के सानो यत्रो भाँडो लिएर जाने। त्यसैले हामी त माग्ने ठाउँमा छैनौँ है यो मुलुक। म चाहिँ तपाईँको यो टेलिभिजन मार्फत भन्न चाहन्छु, नेपाली र नेपाल माग्ने ठाउँमा छैन र नेपाल कुनै हालतमा माग्ने मुलुक होइन।
ठिक छ, यो भर्खरै सम्पन्न नेपाल भारत संयुक्त बैठक बस्यो, आयोगको बैठक बस्यो, उपलब्धि खै त?
त्यहाँ पनि के हुन्छ भने साना साना चिजमा दाउपेचमा छ त्यो बैठक, छलफल दाउपेच, साना साना चिजको दाउपेच।
यो छलफल मात्र गर्ने, निर्णय गर्यो भन्दै
त्यस भएको कारणले त्यो त्यस्ता बैठकहरू, त्यस्ता साना साना चिजको दाउपेचका त्यस्ता बैठकहरू वास्तवमा हुनुभन्दा नहुनु नै राम्रो। तर यसको लागि मैले के देख्छु भने अलि उच्च तहबाट, यो चाहिँ त्यस्ता बैठकहरूले होइन, अलि उच्च तहबाट नेपालका चाहिँ वास्तवमा सरकारी उच्च स्तरबाट प्राइम मिनिस्टर लेभलबाटै तपाईँको त्यसको इनिसिएसन जरुरी छ र भारतको पनि प्राइम मिनिस्टर लेभलबाटै त्यो इनिसिएसन जरुरी छ।
नेपालले जस्तै
दुईटा बिचमा बसेर चाहिँ तपाईँको चाहिँ सम्झौता गरेर दुईटाले चाहिँ अब दुईटा राष्ट्रको लागि चाहिँ यसरी अगाडि बढ्ने भन्ने कुराको चाहिँ ग्यारेन्टी गर्न सक्यौँ भने हो ती त्यस्ता बैठकहरूलाई त्यसको टास्क दिने हो, काम दिने हो। तपाईँहरूले अब ल यसको यो हामीले यस्तो कुराको समझदारी गऱ्यौँ र यसको चाहिँ तपाईँको चाहिँ व्यवहारिक पक्षमा, अनि त्यस पछाडि कानुनी पक्षमा, अनि त्यसपछि त्यसको चाहिँ आर्थिक पक्षमा कसरी कन्भर्ट हुन्छ त्यसको काम दिने हो। र भारतसँग मात्र होइन, चिनसँग पनि त्यही हुन्छ। किनभने आजको विश्वमा तपाईँको चाहिँ विश्व अर्थतन्त्रमा नम्बर 1 हुँदै गएको चिन, उसँग के लगानीको चाहिँ उसँग आर्थिक समृद्धिको कुरा, आर्थिक कुरा गर्दाखेरि चिनसँग त छ, र त्यही कुरालाई पनि तपाईँको चाहिँ हामीले चिनसँगको सम्बन्धलाई एउटा स्थिर सम्बन्ध बनाउन सकिरहेका छैनौँ। हामी केमा अलमल गरेका छौँ, केमा अलमल गरेका छौँ। र दुइटै मित्र राष्ट्रका चाहिँ अगुवा चाहिँ लिडरसिप तह बसेर एउटा तहमा समझदारी बनाएपछि त्यो समझदारी अनुसार यसरी अगाडि बढ्ने हो भनेपछि हो दुईटा देश बिचका रहेका प्रशासनिक होला, तपाईँ सम्बन्ध गर्ने विभिन्न जनस्तरका सम्बन्धहरू होला, उनीहरूलाई तपाईँको चाहिँ हो त्यसलाई चाहिँ सामाजिक रूपमा, आर्थिक रूपमा, व्यवहारिक रूपमा कसरी त्यसलाई कन्भर्ट गर्ने हो, टास्क दिनुहोस्, काम दिनुहोस्, अनि उहाँहरूले काम गर्नुहुन्छ। नत्र भने तपाईँको चाहिँ त्यस्ता बैठकहरू बसिरहन्छन्, मित्र समितिहरू पनि भइरहन्छन्, बैठक बसिरहन्छन्, अनि त्यस पछाडि हामी भनिरहन्छौँ, अलापिरहन्छौँ, इतिहास अलापिरहन्छौँ, हाम्रो परापूर्वकालदेखि चाहिँ सम्बन्ध आएको भएको भन्छौँ, कहिलेकाहीँ रोटी बेटीको सम्बन्ध भएको मुलुक भन्छौँ, उतातिर पनि चिनतिर पनि हामी भन्छौँ भ्रिकुटीदेखिको हाम्रो सम्बन्ध, अर्नीकोदेखिको सम्बन्ध भन्छौँ, तर त्यो सम्बन्धलाई आजको परिवेशमा क्यास गर्न चाहिँ सक्दैन हो। त्यही भएर हामी चाहिँ वास्तवमा पछाडि परेको छौँ। हाम्रा कतिपय आर्थिक समृद्धिका यस्ता कतिपय चिजहरूलाई हामीले अगाडि बढाउन नसक्दाखेरि हो यी सबै आलोचनाहरू सरकारले गर्न सकेन कि सरकारमाथि आलोचना बढ्ने कुराहरूदेखि लिएर तपाईँको चाहिँ तमाम चिजहरू र अनि कहिलेकाहीँ व्यवस्थामाथि नै क्वेसन गर्ने, र तहमा चाहिँ पुग्ने खालको स्थिति बन्छ।
हो, यो व्यवस्थाकै कुरा गरिरहँदा यो कहिलेकाहीँ यो नेपाली राजनीतिमा विदेशी हस्तक्षेपको कुरा पनि आउँछ कहिलेकाहीँ।
अब त्यो चाहिँ कस्तो चिज हो भने आफूभित्र आफै हो, आफूले हस्तक्षेप निम्त्याउनुहुन्छ, हुन्छ हस्तक्षेप। तपाईँ कुनै ठाउँमा दुईजना बिचमा झगडा पऱ्यो भने अनि त्यहाँ तेस्रो पक्ष चाहिँ सरकार प्रवेश गर्छ नि, सरकारको सुरक्षा अङ्ग प्रवेश गर्छ होइन।
हो
मिलेर बस्नुहोस्, कोही प्रवेश गर्छ त्यहाँ? कुनै कानुन प्रवेश गर्दैन नि त्यहाँ। मिलेर नबस्नुहोस्, त्यहाँ चाहिँ झैझगडा गर्नुहोस्, कोही लेनदेनमा झगडा गर्नुहोस्, जग्गामा झगडा गर्नुहोस्, कानुन प्रवेश गर्छ त्यहाँ।
हो,
त्यस्तै हो, तपाईँ आफ्नो मुलुकलाई तपाईँले एकीकृत बनाएर राख्नुहोस्, आफूहरू बिचमा चाहिँ सौहार्द्रता राख्नुहोस्, मुलुक बनाउने कुरामा सबै एक ढिक्क भएर अगाडि बढ्नुहोस्।
सबै राजनीतिक दलहरू।
अब जस्तो हिजो कुनै बेला 52 सालमा अब हामी दीर्घकालीन जनयुद्ध भनेर चाहिँ कमरेड प्रचण्डको नेतृत्वमा एउटा चाहिँ जनयुद्ध सुरु भयो।
हो
थियो त हतियार उहाँहरूसँग? थिएन नि। सुरुवात गर्ने बेलामा केही भरौबन्दुकहरू थिए। अब केही ठाउँबाट खोज्नुभयो, केही त बाहिरबाट आयो, अब प्रवेश गर्यो नि त, अब हतियार प्रवेश गर्यो।
हो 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 हो
अनि हामी आन्तरिक लडाइँमा छौँ, अरूले कमाइ गर्यो, अरूले हतियार बेचेर कमाइ गर्छ, त्यो त डेफिनेटली हुन्छ।
हो हो
तपाईँ आफू बिचमा मिलेर बस्नुहोस्, बाहिर अर्को तेस्रो पक्ष आउँदै आउँदैन। तर आफू बिचमा चाहिँ तपाईँ झगडा गर्नुहोस्, लडाइँ गर्नुहोस्, त्यहाँ डेफिनेटली तेस्रो पक्ष आउँछ। र हामीले त नेपालभित्रको आन्तरिक लडाइँमा के को बाहिर हस्तक्षेप, हामीले अनमिन भन्दै त युएनलाई डाकेनौँ र त्यो हस्तक्षेपै हो नि त्यो एक खालको, एक तहको हामीले सकेनौँ, तिमी आऊ, तिमीले मिलाउन आऊ भने होइन र।
हो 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 हो।
त्यस भएको कारणले हामीभित्रको चाहिँ आन्तरिक चाहिँ त्यो तपाईँको चाहिँ राजनीतिक जीवनमा हामीले नै निम्ताइरहेका हुन्छौँ। कहिलेकाहीँ अब सायद हाम्रै कतिपय नेताहरू मित्र राष्ट्र चिनको अथवा मित्र राष्ट्र भारतको चाहिँ कुनै नेता वा कुनै चाहिँ राजनीतिक संयन्त्रसँग भेटघाट हुँदा कोही कोही लबीको भएर प्रस्तुत हुने, कोही कोही लबीको भएर प्रस्तुत हुने, म नेपाल लबीको हुँ, म नेपालको हुँ भनेर चाहिँ प्रस्तुत नहुने र अनि त्यसपछि हामीलाई यस्तो पेलिसक्यो, हामीलाई यस्तो चेपिसक्यो, तपाईँले अलिकति चाहिँ सपोर्ट गरिदिनु पऱ्यो, हेरिदिनु पऱ्यो भन्ने ठाउँमा बोलिरहेका हुन्छौँ, बाहिर प्रचारमा नआएको मात्रै हो। भेटिरहेका हुन्छौँ, भनिरहेका हुन्छौँ, बाहिर प्रचारमा नआएको मात्रै हो। तर नेपाल हामी यसरी बनाउन चाहन्छौँ, यसको लागि चाहिँ तपाईँको के छ दृष्टिकोण, यसरी चाहिँ हामी प्रस्तुत हुँदैनौँ। र यो फलानु पार्टी अथवा फलानु दृष्टिकोण अगाडि बढिसक्यो, यसलाई चाहिँ अलिकति साइज डाउन गर्नको लागि के गर्ने हो, तपाईँहरूले सपोर्ट गर्नु पऱ्यो भन्ने ठाउँमा मान्छेहरू पुगिरहेका हुन्छन्, नेतृत्व पुगिरहेको हुन्छ। त्यसैले यो चाहिँ अरू कसैले जानी जानी हस्तक्षेप गर्ने स्थिति बन्दैन। यो हामीभित्रैको आन्तरिक चाहिँ राजनीतिक जीवनका चाहिँ हाम्रा पाटाहरू हुन्। हाम्रा राजनीतिक जीवन स्वच्छ सङ्लो मुलुकको लागि, यही मुलुक बनाउनको लागि हो भने त्यस्ता खालको हस्तक्षेप हुँदैन।
यो अहिले सर्वदलीयको बैठकमा दुईटा कुरा जोड्न चाहे, जसरी यो नेत्र विक्रम चन्द विप्लवले नेतृत्व गरेको नेकपा र राजावादीको कुरा जसरी बाहिर आयो, यो नेत्र विक्रमबाट चाहिँ खतरा चाहिँ कसरी देख्नुहुन्छ तपाईँ?
अब यो पनि हाम्रो एउटा सामाजिक उत्पादन सम्बन्धको चाहिँ एउटा साइड इफेक्ट नै हो। हाम्रो चाहिँ उत्पादन सम्बन्धले वास्तवमा हामीलाई आम नेपाली शोषित पीडित गरिब नेपाली जनतालाई अझै पनि पावर गर्ने कुरामा हामी सकिरहेका छैनौँ, जसको कारणले गर्दाखेरि तपाईँको चाहिँ हो त्यही बेसमा हामी चाहिँ राजनीति गर्न थालेका छौँ। र हिजो जति पनि बीपी कोइरालाले प्रजातान्त्रिक समाजवाद भनिरहँदाखेरि पनि त्यही नेपाली जनता जो चाहिँ गरिब छन्, जो चाहिँ पीडित छन्, जो शोषित छन्, उनकै पक्षमा चाहिँ यो शासन व्यवस्था हुन्छ र उनको घरमा चाहिँ प्रत्येक गरिब नेपाली जनताको घरमा एउटा दुनु घाइ होस्, त्यो भनेको नै एउटा वेलफेयर के अरे वेलफेयर स्टेटको चाहिँ एउटा अवधारणा होइन अनुसार चाहिँ त्यो एउटा चाहिँ उसबाट अवधारणा अनुसार चाहिँ त्यो पार्टीको जन्म भयो, त्यो पार्टीको आदर्श बन्यो।
हो हो हो
र पछि नेपाल कम्युनिस्ट पार्टी माले अर्थात् तपाईँको चाहिँ नेकपा गठन हुँदा पनि त्यही लोक कल्याणकारी राज्यकै अवधारणा अनुसार अगाडि बढ्यो र उसले पनि त्यही गरिब शोषित जनताकै नारा दियो। पछि 52 सालदेखि तपाईँको चाहिँ कमरेड प्रचण्डको नेतृत्वमा जुन आन्दोलन भयो, क्रान्ति भयो, त्यसले पनि त्यही कुरालाई अगाडि बढाएर त्यही हाम्रो चाहिँ इकोनोमिक स्तर र हामीले चाहिँ त्यो जुन शोषित जनतालाई चाहिँ भत्तै माथि ल्याउन नसकिरहेको, नेपालको जीवनस्तर, आर्थिक जीवनस्तरलाई उठाउन नसकिरहेको परिवेशमा फेरि पनि यो कुरालाई, यही नारालाई अझै पनि बिक्न सक्छ भन्ने खालको दृष्टिकोण चाहिँ केही शक्तिहरूमा फेरि पनि जन्मिन सक्छ र जसको कारणले गर्दाखेरि केही न केही इफेक्टहरू अहिले परिरहेको छ र त्यसको चाहिँ असरहरूले काहीँ न काहीँ त्यसको त प्रभाव त पर्छ नै हो।
हो हो
यो कुरालाई के देख्छु भन्दाखेरि हो, मान्छेको राजनीतिक असन्तुष्टि त रहन्छ नै, जतिसुकै विकसित राष्ट्र भए पनि त्यहाँ चाहिँ राजनीतिक असन्तुष्टि रहन्छ होइन।
हो हो हो
त्यसैले तपाईँको चाहिँ हिजो तपाईँको चाहिँ 70 वर्ष सोभियत सङ्घमा कम्युनिस्ट पार्टीले त्यति बेलाको त्यहाँको साम्यवादी शासन व्यवस्थाले जुन निर्माण गर्यो भौतिक पूर्वाधारमा होइन, निर्माण गर्यो, त्यो अनुकरणीय निर्माण हो।
सँगै रहेका पार्टीहरूमा
र त्यहाँको चाहिँ अहिले सोभियत सङ्घलाई वास्तवमा चाहिँ रसियालाई भौतिक पूर्वाधार निर्माणको दृष्टिकोणले हेर्दाखेरि उनीहरू सबै चिजमा सम्पन्न छन्, तर पनि त्यहाँका जनतालाई पनि चित्त बुझेन होइन।
हो हो हो
तपाईँको 90को दशकमा त त्यहाँको पहिला त्यो भौतिक पूर्वाधार निर्माण गरेको चाहिँ कुरालाई शासन सत्तालाई पनि स्वीकार गरेन। भने यो चाहिँ तपाईँको शासन सत्ताको हिसाबले, सरकारको हिसाबले, दृष्टिकोणको हिसाबले मान्छेको अनेक दृष्टिकोण हुन सक्छन्, त्यो स्वतन्त्र दृष्टिकोण हुन्छ हो। त्यही दृष्टिकोणलाई चाहिँ एउटै दृष्टिकोणले सत्ता कब्जा गरेर शासन सत्ता सञ्चालन गर्ने कि अथवा त्यो दृष्टिकोणहरूको बिचमा हरेक 5 वर्षमा टकराव हुन्छ र जनताले चाहिँ हरेक 5 वर्षमा चाहिँ त्यसलाई चाहिँ कसलाई छान्ने भन्ने कुरा उचित हो भन्दाखेरि हामी चाहिँ पटक पटक जनताले चाहिँ छान्न पाउने दृष्टिकोण उचित हो भन्ने कुरालाई हामीले स्वीकार गऱ्यौँ।
हो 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 हो
हो, त्यो स्वीकारमा विप्लव पनि आउनुपर्छ र आउनै पर्छ। र उहाँले पार्टी गठन गरेर पार्टी दर्ता गरेर अहिले तपाईँको चाहिँ अहिलेको शासन व्यवस्थाले कसैलाई तपाईँको चाहिँ कुनै दृष्टिकोण बोकेर निर्वाचन आयोगमा दर्ता गरेर चुनाव लड्ने पार्टीलाई कसैले पनि तपाईँको चाहिँ तिम्रो पार्टी चाहिँ काम लागेन, तिम्रो पार्टी चाहिँ प्रतिबन्ध भन्ने स्थिति छैन, त्यो त लाउनै पाइँदैन, हाम्रो संविधानले दिएको छ।
मूलधारमा
तर तपाईँको चाहिँ त्यहाँ दर्ता नहुने अनि बाहिर बाहिर हिँड्ने हो भने हो, उहाँको दृष्टिकोण छ, एउटा दृष्टिकोण त हो, किनभने नेपाली समाजको मैले भने बाई प्रडक्ट त्यसको त्यो दृष्टिकोण त उहाँले बोकिरहनु भएको छ।
हो हो
तर त्यो दृष्टिकोणलाई व्यवस्थापन गर्ने भोलिको अन्तिम थलो के हो त? कि त हिजो नेपालका सबै क्रान्तिहरू, सबै आन्दोलनहरू अन्ततोगत यही समझदारी, सम्झौता र अनि त्यस पछाडि निर्वाचन लड्ने ठाउँमै आएर टुङ्गिएको छ।
टुङ्गिएको छ विगतका हेर्ने हो भने हो हो
तपाईँको चाहिँ विगतको सबै नेपाली काङ्ग्रेसले हिजो तपाईँको चाहिँ राणा विरोधी आन्दोलनमा हतियार उठाएरै वास्तवमा जनमुक्ति सेना गठन गरिकनै पूर्वदेखि नै तपाईँ क्रान्ति सम्पन्न गर्दै चरीकोटसम्म कब्जा गरिसकेका थियो। चरीकोटबाट जब राजधानी कब्जा गर्ने भनेर चाहिँ आउने क्रममा दिल्ली सम्झौता भयो, सम्झौतामै टुङ्ग्यो।
हो
यदि तपाईँको चाहिँ दिल्ली सम्झौता नभएको थियो भने त्यो चरीकोटदेखि पूर्वबाट आएको फौजले सायद काठमाडौँबाट पनि त्यो राणालाई खेदेर तपाईँको चाहिँ यहाँ चाहिँ त्यति बेलाको तत्कालीन जनमुक्ति सेनाको चाहिँ आडमा नेपाली काङ्ग्रेसको चाहिँ सत्ता स्थापित हुन्थ्यो होला, तर भएन।
हो हो हो
त्यसपछि तपाईँको चाहिँ भनौँ न हामीले 35-36मा पनि आन्दोलन गऱ्यौँ, एउटा सम्झौतामा टुङ्ग्यो। 17 सालको राजा महेन्द्रको पनि सम्झौतै हो एक खालको, केही न केही गर्न खोजेको थियो, तर तपाईँको चाहिँ उयो पनि अन्ततोगत उसको पुरानो शक्तिसँग उसले सम्झौता गर्दै अगाडि बढ्नुपर्ने स्थिति बन्यो।
हो
र 47 पनि त्यही हो र तपाईँको चाहिँ 62-63को पनि त्यही हो। त्यसैले कुनै एउटा राजनीतिक शक्तिले चाहिँ जबरजस्त सत्ता कब्जा गरेर विन ओभर गरेर चलाएको हाम्रो इतिहास छैन। त्यसैले विप्लवजीहरूले पनि केही समय तान्नु होला, तन्काउनु होला, अलि सङ्ख्या बढाउनु पनि होला, अलि हतियार जम्मा पनि गर्नु होला, एक दुई ठाउँ अब कोही मान्छे मर्ने वा मारिने पनि होला। तर तपाईँको चाहिँ त्यसले के हो त अन्ततोगत भनेको चाहिँ यही शासन व्यवस्थामा, यही संविधानमा तपाईँको चाहिँ निर्वाचन लड्ने, यदि निर्वाचनै लड्नु छ भने अहिलेदेखि किन नलड्ने? त्यसो भएको हुनाले म चाहिँ के देख्छु भने यो धेरै ठुलो समस्या त होइन, तर पनि नेपाली समाजको चाहिँ यो मनोविज्ञानले गर्दाखेरि यसले केही न केही असर पार्छ नै र त्यो पर्ने कुरालाई अलिकति न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने कुरामा, निर्माणको कुरामा, समृद्धिको कुरामा, जनतालाई स्ट्रेन्थेन गर्ने कुरामा सरकारको पनि उत्तिकै दायित्व भूमिका हुन्छ।
तर छिटै छिटै सरकारले
यदि जनता चाहिँ तपाईँको चाहिँ अधिकार सम्पन्न छन्, जनता चाहिँ खाना लाउन पुग्ने भएका छन्, कमाउन सक्ने भएका छन्, सबै रोजगारीमा छन्, मान्छे चाहिँ क्रान्तिमा टाइम बिताउँदैन। तर तपाईँको चाहिँ तपाईँसँग टाइमै छैन, तपाईँसँग चाहिँ कुनै काम गर्ने समय नै छैन, तपाईँसँग कुनै कामै छैन, अनि त्यसपछि जुलुस ठुलो हुन्छ। तपाईँको चाहिँ दिउँसो 12-1 बजे हजारौँ मान्छे सडकमा किन निस्किन्छ भन्दा काम छैन। हामी पनि हिजो के थियौँ भन्दा हामीले जुलुस गर्दा सडकमा मान्छे अलिक कम आयो भने हामीलाई खिन्न लाग्थ्यो, धेरै मान्छे आओस् भन्ने लाग्थ्यो, तर त्यो त नेगेटिभ कुरा हो।
ठुलो मास देखाउनु पर्ने
ठुलो मास होइन, थोरै मास आओस्, ठुलो मास काममा जाओस्।
हो, हो हो
आफ्नो इस्यु आफ्नो कुरा त अभिव्यक्ति गर्ने थुप्रै अरू माध्यमहरू छन् नि।
हो हो हो
त्यसैले हामी चाहिँ ठुलो मास देखायौँ भने चाहिँ अनि त्यस पछाडि ठुलो सफलता मिल्यो जस्तो लाग्छ। तर ठुलो मास देखाउनको लागि ठुलै मान्छे ठुलै सङ्ख्या चाहिँ बेरोजगारी हुनु पर्यो। हो, जब राष्ट्रमा बेरोजगारी सङ्ख्या ठुलो छ, दिउँसोको चाहिँ काम गर्ने बेला 12-1 बजी त मध्ये काम गर्ने बेला हो, काम गर्ने बेला पनि हजारौँ मान्छे सडकमा चाहिँ सडक अवरुद्ध गर्न कालोपट्टि बाँधेर अथवा मुखमा पट्टि बाँधेर सडकमा चाहिँ पलेटी कस्न आइपुग्छौँ।
हो,
किन भन्दाखेरि हामीले काम दिन सकेनौँ, श्रम दिन सकेनौँ। र काम चाहिँ के त त्यसो भए सरकारले मात्र दिने हो, सरकारले वातावरण तयार गरिदिने हो।
बेरोजगार भयो।
र काम भने चाहिँ के त त्यसो भए सरकारी जागिर मात्र हो? काम भने त स्वरोजगार पनि हो, आफ्नो काम पनि हो, आफूले चाहिँ तपाईँको चाहिँ कमाउनको लागि गरिने अनेक क्रियाकलाप पनि काम हो, रोजगारी हो।
हो
र हो त्यो रोजगारीको वारेन्टी ग्यारेन्टी के हुनसक्छ र कुनै ठाउँमा कोही मान्छे रोजगार हुन्छ भने त्यो रोजगार प्राप्त मान्छेलाई उसको जीवनको ग्यारेन्टी गर्ने हो। त्यसैले त अहिले हामी सामाजिक सुरक्षा कोषहरू खडा गरेका छौँ र प्रत्येक रोजगारदाता संस्थाले र प्रत्येक रोजगार व्यक्तिले उसले चाहिँ त्यो कोषमा चाहिँ दर्ता गरेर अनि उसको चाहिँ रिटायर लाइफ पछाडिको जो सुरक्षाको ग्यारेन्टीको चाहिँ अहिले अगाडि बढाएको छ।
हो
र त्यति मात्र होइन, अब क्रमैसँग हामी चाहिँ किसानसम्म पनि यो कुरा अगाडि लिएर जाँदैछौँ। त्यसैले कतिपय कुराहरू भएका छन्, भएका कुराहरू इलाबोरेट हुन सकेका छैन, बाहिर राम्रोसँग ल्याउन सकेका छैन। त्यही त लोक कल्याणकारी राज्यको कुरा गरिरहँदाखेरि प्रत्येक नेपाली नागरिकलाई शिक्षाको ग्यारेन्टी, प्लस टूसम्मको निःशुल्क शिक्षाको कुरा गरिरहेको छ।
हो
त्यति मात्र होइन, स्वास्थ्यको ग्यारेन्टी, हामी स्वास्थ्य बिमाको कुराहरू मतलब अगाडि बढाइरहेका छौँ। र मृत्युकालीन उपचार भन्छु नि म, त्यसको पनि सायद अब कुनै न कुनै उपाय निस्किन्छ होला, किनभने उपचार गर्दा गर्दै मान्छे चाहिँ अब कहिलेकाहीँ नबच्न सक्छ, उपचार गर्दा गर्दै नबच्न सक्छ, उमेर पुगे पछाडि मान्छे बित्न सक्छ। तर त्यति बेला हुने उपचार खर्चको चाहिँ भोल्युम चाहिँ त्यस पछाडिको सन्तानले बेहोर्न नसक्ने खालको स्थिति हाम्रो चाहिँ अहिले बढ्दै गएको छ। हो, त्यस्तो कुरालाई कसरी चाहिँ कन्ट्रोल गर्ने?
उपचार खर्च नै महँगो छ नि अहिले नेपालमा।
त्यसैले यस्ता तमाम चिजहरूलाई हेरेर इन्डिकेटरहरू पोजिटिभ वेमै छ।
हो
तर हो, तपाईँले अघि भन्नुभएको जस्तो सोच्या जस्तो भएन नि त, हो, सोच्या जस्तो भएको छैन, जति हुनुपर्ने हो त्यति भएको छैन, जति गर्नुपर्ने हो गर्न सकेका छैन।
हो हो।
हो, यसो हुँदाखेरि अलिअलि आलोचनाको ग्राफ बढेकै छ र आलोचनाको ग्राफ बढ्नाले सरकारलाई, सरकारमा बसेकाहरूलाई, सरकार सञ्चालन गरिरहेकाहरूले कुनै चिन्ता गर्नु पर्दैन। जनताको सजेक्सन हो त्यो, आलोचना भनेको जनताको सजेक्सन हो। त्यो सजेक्सन अनुसार चाहिँ अगाडि बढ्दाखेरि मुलुक बन्ने कुरालाई चाहिँ वास्तवमा यसले सपोर्टै पुग्छ।
यो अहिले जसरी पछिल्लो समय जसरी नेकपाका अध्यक्षहरूले पनि यो आम नागरिकका रूपमा रहेका राजाको विषयमा अभिव्यक्ति दिइरहेका छन्, त्यसपछि राजतन्त्रका कुराहरू पनि जसरी बाहिर आए, के यो खतरा यताबाट पनि छ?
त्यस्तो सम्भावनै छैन, किनभने तपाईँको चाहिँ यो अहिलेको चाहिँ यो बहुदलीय लोकतान्त्रिक शासन व्यवस्था यो अब कुनै एउटा व्यवस्था मात्र होइन, यो चाहिँ सामाजिक प्रवृत्ति भइसक्यो अब, र नेपाली जनताले अङ्गीकार गरेको सामाजिक प्रवृत्तिको रूपमा यो विकास भइसक्यो। र यसलाई कुनै एउटा चाहिँ भनौँ न, कुनै एउटा शक्ति विशेषले, कुनै एउटा व्यक्ति विशेषले कन्ट्रोल गर्छु भनेर अनि कन्ट्रोल गर्ने स्थिति छैन कि तपाईँको चाहिँ त्यसरी कन्ट्रोल हुनको लागि चाहिँ यहाँको चाहिँ सुरक्षा संयन्त्र त्यो अनुसारले खडा हुनु पर्यो। र नेपालको अहिलेको चाहिँ पछिल्लो चाहिँ यो सामाजिक संरचना कस्तो बनिसक्यो भन्दाखेरि कुनै एउटा व्यक्ति विशेष वा कुनै एउटा संस्था विशेषले यहाँ चाहिँ आफू एउटा सिङ्गल म चाहिँ ठुलो भएर सिङ्गल कार्यकारी बनेर चाहिँ अनि म चाहिँ सञ्चालन गर्छु भन्ने स्थिति अब छैन, यो मुलुकमा रहँदैन र त्यस्तो स्थिति नै छैन र त्यो कुनै हालतमा सम्भव छैन।
हो हो,
त्यसो भएको कारणले त्यो चाहिँ कहिलेकाहीँ सायद अब व्यक्त गर्ने क्रममा त्यो तहको लिडरसिपले त्यसरी व्यक्त गरिहाल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने एउटा नागरिक हो,
फाइदा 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 कसलाई पुग्छ भन्ने नै हुन्छ त्यसरी जसरी चर्चा गर्दाखेरि।
एउटा नागरिकको हिसाबले कहिलेकाहीँ यसो पूजापाठ कतै मन्दिर दर्शन गर्न जान सक्छन् र इभन तपाईँको चाहिँ जर्मनमा हिटलरिजम उहिले समाप्त भएको नि, अहिले पनि हिटलर जिन्दाबाद भन्ने मान्छे जर्मनीमा फेला पर्छ।
हो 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 हो
त्यसैले सीमित केही अवशेषहरू त रहन्छन् है, तपाईँको चाहिँ नेपोलियन बोनापार्टलाई फ्रान्समा उहिले उहिले समाप्त गर्यो। नेपोलियनको चाहिँ तपाईँको चाहिँ होइन सोचाइ दृष्टिकोणहरूलाई उहिले नै फ्रान्सले चाहिँ खारेज गरिसक्यो। अहिले पनि नेपोलियन जिन्दाबाद भन्ने मान्छेहरू फ्रान्समा पाइन्छ। त्यसैले इतिहासको कैयौँ कालखण्डमा तपाईँको चाहिँ भएका कतिपय घटनाहरू होइन, त्यसका चाहिँ फलोवर्सहरू अहिले पनि फेला पर्न सक्छन्।
हो हो
त्यसो भएको कारणले अनि त्यही चिज चाहिँ अब प्रधान हुन्छ भन्ने कुरा चाहिँ स्वीकार गर्न सकिँदैन। किनभने केही केही मान्छेहरू अब ज्ञानेन्द्र शाह तपाईँ चाहिँ कुनै एउटा मन्दिरमा पूजा गर्न जाँदा नेपाली झन्डा बोकेर राजा आऊ देश बचाऊ भनेर दुई चारजना मान्छे त्यहाँनिर जान सक्छन् मन्दिरमा, त्यो कुनै मेन स्ट्रिम होइन त्यो। त्यसो भएको कारणले त्यसैको आधारमा चाहिँ अनि त्यस पछाडि चाहिँ यस्तो आउन लाग्यो उस्तो आउन लाग्यो भनेर चाहिँ त्यो एक खालको भित्रभित्र त्यो लागिरहने अनि त्यसपछि कहिलेकाहीँ प्याट्टै बोलिहाल्ने यस्तो चिज चाहिँ वास्तवमा नहुँदा नै राम्रो हुन्छ। किनभने यो चाहिँ हो, हामीले कैयौँ चिजहरू हामीले नै गर्न खोजेका, हामीले निर्माण गर्न खोजेका, हामीले चाहिँ गर्न खोजेका कामहरू, घोषणा गरेका कामहरू गर्न सकेनौँ भने त्यस्तो बेला त्यो ग्राफ बढ्न पनि सक्छ, त्यो चाहिँ समर्थनको रेन्ज बढ्न सक्छ।
ए हामी हो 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 खतरा यहाँनिर छ कि भन्ने पनि हो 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 हो
त्यसैले समर्थनको रेन्ज नबढाउन त हामी नै जिम्मेवार हो नि।
हो जिम्मेवारी हो, नेतृत्व सरकारको नेतृत्व, राज्यले नेतृत्व गरिरहेको हो।
हो, तपाईँको चाहिँ हो हामी नै जिम्मेवार हो। हामीले नै समर्थनको रेन्ज नबढोस् भनेर, जनताको समर्थनको रेन्ज आफूलाई नै बढोस् भनेर आफूले त्यो अनुसारको व्यवहार गर्ने हो, त्यो अनुसारको काम गर्ने हो, त्यो अनुसारको क्रियाकलापहरूलाई अगाडि बढाउने
ठिक छ, हामी अन्त्यमा आइपुग्यो सर। भनिदिनुहोस्, यो जसरी संविधान निर्माणको क्रममा अब जसरी असोजमा 4 वर्ष पुरा हुन्छ होइन, यो अलिकति कार्यान्वयनमा अलिकति ढिलाइ गरिरहेको केही संविधानविदहरूको भनाइ आरोप पनि छ, के हो यो चाहिँ खास चाहिँ के हो?
हो। संविधानको प्रस्तावनाका कैयौँ बुँदाहरू हेर्ने हो भने धेरै उत्कृष्ट छ, धेरै राम्रो छ र प्रस्तावनाले हामीलाई चाहिँ जुन गाइडेन्स दिएको छ त्यो गाइडेन्स अनुसार हिँड्न सक्दाखेरि हामीले धेरै कुराहरू चाहिँ गर्न सक्छौँ, धेरै कुराहरू चाहिँ अगाडि बढाउन सक्छौँ।
हो हो
तर तपाईँको चाहिँ हाम्रा पछिल्ला कतिपय काम कारबाहीहरू ठिक छ, ल सरकारले वर्तमान प्रधानमन्त्रीज्यूले म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न नारा बनाउनु भयो, प्रत्येक अफिसमा टाँस्न लगाउनु भयो, टाँसिएको छ प्रत्येक अफिसमा। त्यसो भए ती सबै अफिसहरूमा भ्रष्टाचार अन्त्य भयो त भन्दा भएको छैन। प्रत्येक चाहिँ सरकारी कर्मचारीहरू, प्रत्येक चाहिँ ठाउँका चाहिँ व्यक्तिहरू कतिपय भ्रष्ट स्वभावका मान्छेहरू छन्, ती सचिए त? सचिएको छैन। फेरि पनि तपाईँको चाहिँ भलै अलिक घटेको होला, अलिकति चाहिँ भ्रष्टाचार हुने कुराहरूमा कन्ट्रोल आएको होला, तर तपाईँको चाहिँ धेरै तल, म फेरि हामी जिरो टोलरेन्स भन्ने चलन छ, जिरो टोलरेन्समा हामी जान सक्दैनौँ, हामी चाहिँ घटाउने हो, न्यून गर्ने हो।
ठिक छ, ठिक छ सर।
हो, त्यसो भएको हुनाले यस्ता कतिपय चिजहरू चाहिँ तपाईँको चाहिँ हामीले अगाडि बढाउन खोज्दा खोज्दै पनि लागू हुन नसकिरहेको अवस्था र त्यस्ता चिजहरूलाई चाहिँ हामीले बेलैमा अलि सचेततापूर्वक राम्रोसँग चाहिँ वास्तवमा हेरेर अगाडि बढाउनु पर्ने आवश्यकता चाहिँ देखिन्छ।
जसरी हो
त्यसो हुँदा सरकारलाई अहिले जति पनि कुराहरू चाहिँ अब विषयहरू, इस्युहरू उठेका छन्, यी इस्युहरूमा जनताले गरेका क्वेसनहरूको चाहिँ जवाफ दिँदै जानुपर्ने र जवाफ सही ढङ्गले दिनुपर्ने आवश्यकता चाहिँ देखिन्छ।
हो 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 सरकार जसले नेतृत्व गरिरहेको छ ऊ गम्भीर हुनु पनि आवश्यक छ।
एकदमै जरुरी छ। सरकार गम्भीर भएन भने, सरकारले नेतृत्व गरेन भने, सरकारले चाहिँ वास्तवमा ती सबै चिजहरूको जिम्मेवारी लिएन भने अब लिने ठाउँ त अरू त हुँदैन। त्यसो भएको हुनाले यो सरकार, वर्तमान सरकार ती चिजहरूमा फेरि गम्भीर पनि छ, जिम्मेवारी पनि लिइरहेको छ र कतिपय इस्युहरूमा सही ढङ्गले उत्तर दिन नसकेको कारणले केही केही प्रतिनिधिमूलक घटनाहरू छन्, ती प्रतिनिधिमूलक घटनाहरूका चाहिँ उत्तर बेलामा राम्रोसँग दिन नसकिरहेको कारणले अलिअलि आलोचना भइरहेको।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि तपाईँ लगायत सम्पूर्ण टेलिभिजन परिवारलाई धेरै धन्यवाद छ।
हस् हस् हस्। दर्शकवृन्द, आज हामीले विशेषतः जसरी सर्वदलीय बैठकपछि जसरी अहिलेको राज्य प्रणालीमा देखिएको खतराका विषयमा छलफल गऱ्यौँ र विशेषतः आज हामी नेकपाका नेता शेरबहादुर तामाङसँग कुराकानी गऱ्यौँ। उहाँले भने जस्तै अहिले गणतन्त्रमाथि खासै खतरा नदेखिएको तर विकास निर्माणको लागि सबै दल एक भएर अगाडि बढ्नुपर्ने बताएका छन्। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।